साथीहरू नमस्कार, आराम कुशलै हुनुहुन्छ होला साथीहरू।
ए
हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा welcome छ साथीहरू। पानी परिराखेको छ है साथीहरू, त्यही भएर चाहिँ आजै कुखुरा कटिङको व्यवस्था हुँदैछ। यो चाहिँ हेर्दाखेरि सेतो ब्रोइलर जस्तो भए पनि यो चाहिँ हाम्रो छठमा पालेको लोकल कुखुरा हो। यसको खुट्टाहरू चाहिँ यो खासमा यसको फादर्स मदर्सहरू चाहिँ कडकनाथ नै हुनुहुन्थ्यो होइन साथीहरू, तर लास्टमा चाहिँ अब मिक्स मार्क्स हुँदै यो चाहिँ अब अलिक के अरे पछि चाहिँ ऊ भयो कि के भयो त, दसु दिदीहरूले हामीलाई एकचोटि ऊ दिनुभएको थियो कि
कडकनाथ हो कि के हो? कालो खालको रहेछ त। गोरो होला कि यो चाहिँ? दुम्से कुखुरा।
दुम्सी कुखुरा, अनि मिक्स मार्क्स हुँदै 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 दुम्सी थियो पोथी, अनि त्यसपछि मिक्स मार्क्स हुँदै यो चाहिँ कडकनाथदेखि चाहिँ सबै यस्तो यस्तो छ।
हजुर।
मासु चाहिँ हामीले चाहिँ साथीहरू आगोमा पोल्यौँ कि, किनभने पानी आइरहेछ नि त, माथि छतमा आगोको व्यवस्था हुन्थ्यो, अनि पानीले नदिएको हुनाले चाहिँ हामी चाहिँ तातो पानीमा बनाउँदैछौँ। अनि उहाँको स्किन चाहिँ यस्तो ब्ल्याक छ कि बिनु,
त्यही भएर त मलाई बोलाउनु भएको रहेछ काटकुट पार भन्नुलाई होइन। म ढिलो आएँ अनि त्यस पछाडि आफैले दिन थाल्नुभएछ, छोडिदिनु म बनाइदिन्छु।
कस्तो तातो हो। ओके ओके, उहाँलाई पर्खिराखेँ। अनि अब यो त साँझको डिनर हो नि त साथीहरू, अब साँझ पर्दै आउँदैछ होइन, अनि फेरि अब बेलैमा बनाउनु पर्ने हुन्छ। अनि उसलाई कति पर्खिने भनेर मैले त आज आफै व्यवस्था गर्दै थिएँ, अब आइछिन् म छोडिदिन्छु। उसको स्किन चाहिँ कस्तो राम्रो होइन बिनु,
यो गोरो खालको कुखुरा होला क्या? यतै के को गोरो, भित्र त कालै रहेछ नि त।
कडकै हो कि यो, कडकै हो कि, तर सबै यो मिक्स मार्क्स भएर चाहिँ यस्तो भएको कि।
ए त्यसको बाहिरको फर मात्रै कालो रहेछ नि, ए के अरे व्हाइट रहेछ।
यसरी अब हाम्रो बन्दैछ
ए लु खै छोडिदिनु, तपाईँले कति टाइम लाग्यो, म त अल्छी पो लाग्छ।
बन्दैछ। ल स्न्याक छोडिदिएँ।
लिनुहोस्।
ओके छ त, देख्नुभयो साथीहरू, कटिङ म्यानले आफै बनाउनुहुन्छ अरे, मलाई छोड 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 भन्नुभयो, अनि मैले त छोडिदिएँ।
प्लास्टिकमा
अब उसले कटिङ गर्ने अरे साथीहरू। लु साथीहरू कस्तो पर्फेक्ट छिन् हाम्रो बहिनी होइन, मैले गर्दै थिएँ लु छोड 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 भनेर एकैछिन 5 मिनट पनि लागेन कि। ल सबै रेडी गरिसकिन्, अब आगोमा सेक्छिन् अरे साथीहरू। अब हाम्रो चाहिँ होइन आगोको व्यवस्था छैन नि त, छठमा हो भने चाहिँ आगोको व्यवस्था हुन्थ्यो। पानी परेको कारणले चाहिँ हामीले किचनमै बनायौँ। अनि यहाँ चाहिँ हुँदैछ यतिखेर को आउनुभयो, यतिखेर पोल्नेको व्यवस्था। यो चाहिँ खतरा आएछ अचानक, खतरा अचानक आयो, खतरा अचानक आयो, बोक्नु पनि सकेन कि हो, खतरा ल्याइदिनु भयो।
पुसेन।
यहाँ चाहिँ सेकसाक हुँदैछ साथीहरू। Oh my god, how fast हो बिनु कटिङ पनि। साथीहरू एकछिन फोनमा बिजी व्यस्त भएको थिएँ होइन, कल आएर बहिनीले त पुरा ड्याङ डुङ कटिङ सटिङ सबै गरिसकेछिन् साथीहरू। यहाँ कटिङ सटिङ ड्याङ डुङ हो, सबै सकियो,
हजुर
सबै सकियो। यति फास्ट, यति फास्ट, यति फास्ट। मासु काटेर मात्रै कहाँ भात पाइन्छ र होइन पके। यसरी भेगाइ पनि पार्नु पर्यो, साफसुफ पनि गर्नु पर्यो, गाह्रो पो छ त घरमा कुखुरा काटी खान त।
पर्छ त, सरसफाइ नपर्दा फेरि गन्ध हुन्छ।
यता पनि फोहोर छ, यो पनि सोहोर्नु पर्यो, के गर्ने, अवस्था जटिल। माथि काटेको भए आनन्द हुन्थ्यो कौसीमा, पानी लाएर सरर पखाल्दा। के गर्ने अब, पानी पर्यो, बाहिर माथि काट्न मिलेन, किचनमा काट्दाखेरि सबै रक्तीहरू छरपष्ट, हड्डीहरू छरपष्ट, काम बढ्यो है साथीहरू हाम्रो चाहिँ। खै ल्याऊ म पुस्छु।
ठिकै छ, म अहिले अलिअलि मात्रै पुछिदिन्छु, अहिले भरे पुस्नु न।
हाम्रो त यस्तो पनि चल्दैछ यतातिर, यस्तो जिन्दगी चल्न त चल्दैछ,
के पुछेको खिच्नु भएको बेजेत भुइँभरि मासुको छिटा छ।
हड्डी र मासुको छिटा छ। लु भिनु धेरै मजाले नगर्न, टाइल चम्क्यो भने फेरि कहिले पुस्नु होला।
यो त अनि अहिले के अरे ऊ सेलायो भने त पुरै नराम्रो हुन्छ नि त दिदी।
लु भयो छोडिदे, म गर्छु के, पोचा लाउँछु।
ल गर्नु न गर्नु, मेरो खुट्टाले नै अलिअलि पुसिदियो होला।
झट्ट हेर्दा हजुर त्यो त म गरिहाल्छु नि।
दिदी यहाँ अलिक मजाले गएन कि गर्नु ल।
जिन्दगी दामी छ।
चाहिँ अब यो अचार
छोड्दै अब म गर्छु, त्यसपछि काम गर्ने पालो हो मेरो। ए बिनो, अब यो मासुमा त नि होइन, लोकल कुखुराको सुपमा त उ लाउनुपर्छ के, मुला अनि सोप।
अचार चाहिँ भयो। हजुर हजुर सोफ होला। हजुर
अब किन्न जाऊँ ल चोकतिर।
हुन्छ, आउँछ र दिदी अहिले सोफ?
ए पाउँछ कि पाउँदैन मलाई पनि थाहा भएन।
अहिले त खासै पाउँछ जस्तो लाग्दैन।
पायो भने ठिकै छ, पाएन भने दाना छ, दाना पड्काउने हो अनि खाने हो छ।
सोफको दाना छ तपाईँकोमा?
अब हामी जाने हो मुला लिनलाई।
सानो प्लास्टिक छैन फोहोर राख्ने? सानो प्लास्टिक
छ त नि, भयो, म गर्छु।
हुन्छ। एक सरो गरेपछि तपाईँले सजिलो हुन्छ नि त। मलाई फेरि काम गरेपछि आधा पल चाहिँ छोड्नु साह्रै मन पर्दैन, के गर्नु, जति ढिलो जति बेसी
के गुड हेबिट भनेको यस्तै हो नि त नि, गुड हेबिट।
सर काम गरेपछि सट्ट एक चरण चाहिँ मजाले गर्ने होइन, त्यसपछि बरु नगर्ने फेरि।
उसो भए आन्द्रा बनाइदिएन त,
ठिकै भइहाल्छ नि, त्यो तपाईँको लागि छोडिदिएको मैले।
बनाइदिएन बहिनी, पाङ्रा चाहिँ काटेर होइन, यहीँ मुख धुनु थालिस् त फेरि।
त्यो तपाईँको के भयो त नि?
बाथरुममा जान बहिनी, यसले त के के गर्नु थाल्यो लौ न।
मलाई के धेरै पानी चाहिँदैन, यति भइहाल्छ। अब टावलको हिँड्छु भन।
ए धेरै कहाँ गाह्रो छ। साथीहरू, बहिनीले चाहिँ होइन कुखुरा कटिङ गरिसक्यो। अनि अब चाहिँ आज चाहिँ त्यो लोकल कुखुरामा मुला लगाएर खानु पर्ला। अनि त्यही भएर अब हामी चाहिँ जान लाग्यौँ चोकतिर मुला किन्नलाई साथीहरू। साथै इभिनिङ वाक, अब एक दुई राउन्ड यसो हिँडेर आउनु पर्यो।
सबै मैले बेचेँ भने अनि बुहारी पनि बेचेँ।
साउनीहरू कस्तो खतरा खतरा छन् है काकी, ढाँटेर मलाई झर भन्यो अनि
कस्तो ब्युटी।
जाउँदै हामी रिल क्यामेराले
तपाईँहरूलाई चाहिँ थाहै छैन भन्छ।
साँच्चै नै
खिचेको
अब सिरियस नै भनेको म पनि।
सिरियस नि छोरी, बिचरा उस्तै उस्ता परेछौँ हामी सोनु सोनु।
दुईजना काकीलाई ढाँटेछन् यिनीहरू,
एकैछिन लटाइदिनुहुन्छ दिदीले त हावामा।
माइली माइलीलाई ठुलीले
सुभद्रा कान्छी। के हो,
अनि त्यो मलाई कस्तो खतरा एलर्जी भइरहेछ कि केले हो?
स्किन डक्टरकोमा जानु न।
होइन, अहिले एक्कासी ठाउँको ठाउँ त लसुन के भएको के हो?
आज तपाईँलाई कस्तो गोरी मान्छे भन्यो नि
मैले अघि नै सुनेको थिएँ, कसले भन्नुभयो?
अनि अनि त्यस पछाडि सिरियस हुनुभयो नि तपाईँ अलिकति हल्का।
पाण्डव दाइले। म सिरियस पनि भएन त्यस्तो खासै होइन, मलाई हाँस चाहिँ उठ्यो। तिमी कोरियन जस्तै थियो म कोरियामा आउँदा, अनि अहिले चाहिँ के भएको, के भयो तिमी त यस्तो अरे। आमा मै जस्ती भर्खर गाउँबाट आएर दाजु डढेर कस्तो भएको छ नि।
त्यो गाउँको उसले तपाईँ डढ्नु भयो क्या अस्ति।
अनि तिमी त त्यस्तो पो थियो त नि, यस्तो पो रहेछ।
ए कोरिया अवस्था चाहिँ कोरिया जस्तै हुनुहुन्थ्यो अरे। लु जाम टोलीहरू, अब हामी
को बस्छ पसलमा? ल उ त्यहाँ वहाँनिर किनबेच हुँदैछ उहाँ साउनीहरूको।
यो मिठो हुन्छ कि म
तँलाई म किनिदिन्छु तेरो पसलमा आएर।
अनि किन्नु त पर्छ त नि।
अलिक हात हाल म फेरि उता भित्तामा गएर सुन्नु पर्ला नि फेरि।
तपाईँ इम्ली बम खाने कि के?
कस्तो खालको पसल हो यहाँ, पसलमा जबरजस्ती बोलाउँदै किनाउँदै यहाँ त खतरा खतरा भइरहेछ।
5 रुपियाँको चाहिँ के एउटा
यो के हो?
अरेन्ज, त्यो अरेन्ज बल चाहिँ मिठो छ झन्।
फ्रेसो होइन कि ऊ खाऊँ न ह्याप्पी
दिदी कुन
फ्रेसो नखाने ह्याप्पी खाने।
ह्याप्पीडेन्ट पनि हो भनेको।
यहाँ त यहाँ आउने बित्तिकै भिडाउँछ कि यो मान्छेले, यस्तो पनि हुन्छ कान्छी।
यो 10 रुपियाँ भयो यो चाहिँ खाने। के यस्तो हुन्छ त नि? हुँदैन त, त्यस्तो त हुन्छ त नि।
यस्तो पनि हुँदो रहेछ व्यापारीहरूको भनेर भनौँ भने रिसाइहाल्ला फेरि, मार साउनीले मार्ला होइन।
अब ह्याप्पी खाएर एकदम चपाउँदै इभिनिङ वकतिर लाग्यो हामी।
हामी टुइक्का टुई हिँडिहाल्छौँ। लाग्यो गाइज।
खोइ 15 रुपियाँ ल्याउनु त।
होइन, अनि उसको जेन्जी हेऱ्यो नि त, आमा छ म होइन, हामी
गफ हेर त गफ।
हामी त जेन्जी हो।
जेन्जी हो भनेको। अनि अब बुढा
को त्यहाँ लुकेर हेर्ने?
गेडा खाएपछि चाहिँ पितृ अरे, हामी त पितृ
निस्किन्छ नि तिनीहरू त्यो।
होस् न त, के भयो त हामीलाई?
हाम्रै गाउँको
जे छ त्यो भन त, के भयो त?
है,
जे छ त्यो ठिकै भन त नि।
अब त 8-10 वर्षमा त।
हामी त जेन्जी पो त। कसले भन्यो?
ए बेबी त बेबीको बोली नै आउँदैन है,
हेलो दिदीको भ्लगमा हेलो आउँछ नि,
हामी त आउँदैन।
अन्त बोल्दैन कहिले पनि।
हेलो दिदीको भ्लगमा हेलो। मिलन दादालाई welcome.
मेरी मेरो बरुभन्दा मेरै मेरी छ, बरुभन्दा
दाजु कोही बने कि त सबै घुमिरहेको छ।
यहाँ हाम्रो ह्यान्डसम बोयलाई देखाउनु त, ह्यान्डसम बोयलाई आमामामामामा हानिदिनु त ल, डोम गोल जित्छ होला।
हान्नै जान्दैन जस्तो छ हाम्रो उसले त, बेबीले त।
कान्छाले जान्दैन हो। ए त्यही हो है, हातहरू यत्रो यत्रो कि कस्तो मजाको।
मेरीलाई हेर्दा डौडा छौँ।
यति यो उमेरसम्म त यतिको त हुनुपर्छ क्या।
गाइसहरूलाई बिहान हिँडौँ भन्दाखेरि चाहिँ होइन, अब बेलुका भएपछि जहिले हिँड्नु मान्छे त बेलुका त हिँड्नै नआउने, के भनेको
बिहान त हामीलाई अल्छी लाग्छ, बरु हामी बेलुका भएमा यसरी उल्टा हिँडिदिने गरेका छौँ।
होला त, उल्टा र सुल्टा हान्छ नि त गाइजहरूले त। अनि
कान्छी ठ्याक्क कहाँको याद आयो थाहा छ?
हजुर।
तपाईँ लटरम्बे स्वरमा उल्टा झरेको हो नि त
अनि ओह्रालो झर्न कस्तो खुट्टा दुखेको थियो नि त दिदी।
बरु हामी सजाय भोग्न तयार छौँ, बेलुका चाहिँ हामी उल्टै हिँड्ने हो यसरी।
अलि यता हिँड्नु न दिदी, अलि यता हिँड्नु न, हो त्यो अलि बिन्दातिर हिँड्नु न।
तपाईँ नि उल्टा हिँड्दै अरे। बाइकले ठोक्यो भने कान्छी जिन्दाबाद।
पुग्दैन।
है साथीहरू, हामी चाहिँ अब हाम्रो इभिनिङ वक भनेको चाहिँ कहाँ हुन्छ भने हाम्रै घर छेउको प्लटिङतिर हुन्छ होइन। हामी चाहिँ यहाँ भर्खर भर्खर हिँड्दैछौँ। अब कम्तीमा पनि हाम्रो 5 राउन्ड लाग्ने हो। अनि त्यसपछि
म त आधी मात्रै राउन्ड भनेर ल्याउनु भएको छ, आधी मात्रै हान्छु होला म चाहिँ। म चाहिँ आधी आधी मात्रै हान्छु होला है गाइज।
चाहिँ
फेरि सुषमासँग आउनु नि।
हामी निस्केर लाग्छौँ। सुषमासँग अझ आउँदिनँ। अब यति 5 राउन्ड हानेपछि त काफी छ नि त। फेरि एक हप्ताको एकै दिनमा हिँडेर पनि पुगेन के अरे।
के गर्नु साथी, यस्तै छ।
साथीहरू लाग्यो।
जग्गा मान्छे त मान्छे त
हामी चाहिँ कहिले सिक्ने हो, सपनाको बाटो कहिले कोर्ने हो, कहाँ जानु पर्यो बेला न कुबेला हिँडौँ भने
घुमाउँदै दुई दिनको जिन्दगी
दिदीको अघि एउटा स्ट्याटस पढ्नुभयो दिदी,
मैले त खै
पिरती लगाउँदै
विदेशबाट पैसा कमाएर आउने कोही साथी छ भने
के अरे
अनि के
खबर गर न हो अरे होइन, किन म यहाँ नेपालमा बेरोजगार छु अरे।
खबर गर है आउने बेला म नेपालमा।
अँ
अनि काकीले आए पनि के गर्नु लै लै भनेको होइन, कमेन्ट गर्नुभएको काकीले चाहिँ। अनि दिदीले होइन नि यसो खाजा त खुवाउँछ होला भन्नु पऱ्यो।
खाजाको लागि पो।
मुख च्यातिएर झन्डै गइन।
यस्तो नि त डायलग हान्नुपर्छ कि डायलग दुई चारवटा मान्छेहरूलाई होइन।
ओके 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 छ त।
लसुन पर्यो कसलाई कसलाई, प्याज पर्यो मलाई,
मलाई लसुन पर्यो कसलाई कसलाई,
प्याज पर्यो मलाई, प्याज जति मलाई पर्यो मलाई धेरै प्याज पर्नु
प्याज चाहिँ सुभद्रालाई पर्यो अरे है।
प्याज चाहिँ पिरो थियो कि नपिरो थियो दिदी?
मन पर्ने। पिरो पिरै थियो, नाक आँखा पुरा फुटिरहेको थियो होइन।
भनेपछि नयाँ सिजनको थियो रहेछ पुरा भाइरहको।
त्यस्तो त्यस्तै हो होइन, सिजनकै थियो त्यही भएर होइन।
यतिखेर चाहिँ हामी भरपूर्ण गफ लडाउँदै हो
जिन्दगी गफैले बाँचेको छ सोल्टी, के गर्ने।
बाँचेको छ। विदेशबाट कोही आउनुहुँदैछ भने खाजा खुवाउनुलाई सम्पर्क गरिदिनु है
बेरोजगार
सम्पर्क गर्नु है यसो
कान्छीलाई।
हुनुहुन्छ अरे।
मलाई, म एकदम खतरा बेरोजगारी छु होइन। यसो होइन दुई चार दिनको लागि भने टिलिक्कै
त्यसो हो भने तपाईँको आफ्नो मान्छेले पनि आयो भन्दैन होला है।
सहर बजारतिर साथीभाइहरूले आफ्नो मान्छे त आयो नआए पनि यस्तो आए पनि आइहाल्छ उनीहरू भन्न नि, त्यो साथीभाइले चाहिँ भन्दैन होला।
साथीभाइले आफ्नो मान्छे त आइहाल्ने हो। हो साथीभाइ चाहिँ आउनु पर्नु भने पनि भन्नुहुन्न है खाजा खुवाउनुपर्छ भनेर।
है लसुन पऱ्यो कसलाई कसलाई, प्याज पऱ्यो मलाई।
प्याज चाहिँ कान्छीलाई पर्यो, लसुन चाहिँ मलाई पर्यो।
लसुनले नि ए तर प्याजले भन्दा लसुनले धेरै काम राम्रो काम गर्छ, त्यही भएर हजुरलाई राम्रो परेछ।
अँ लसुन अन्त नि प्रेसर, कोलेस्ट्रोल, सुगर त होइन होला,
खै के के हो आदि इत्यादि जे भने त्यही हो।
त्यही हो।
मनको चङ्गा कहाँ पुग्यो उडेर धागो, अनि खोइ त नि धागो चाहिँ हो भनेको नजिक आएपछि खोइ त धुवा गयो। बाई बाई। हेरेर त धुवा त थिएन एउटै पनि।
हामी हिँडी नै राखेको छौँ।
लेले लेले गरेर आउँदै थियौँ।
अब चाहिँ हाम्रो साथीहरू यता यसरी स्यास्या परिसक्नुभयो।
अनि त्यति बेला नि के अरे बहिनी र
अब हाम्रो अन्तिम राउन्ड जस्तै हो।
मम्मी चाहिँ
कति भयो हाम्रो?
यताको पसलमा गयो, अनि सोल्टी र म चाहिँ गाडीमै थियौँ होइन।
चार राउन्डमा। अब एक हानेपछि चाहिँ हामी लाग्नेछौँ चोकतिर मुला सपिङ।
अनि एउटा बसिरहेको थियौँ, अनि एउटा ट्याक्सी चलाएर आयो, परबाट आयो कालो यस्तो त्यो कोरियन जस्तो। कस्तो भइरहेछ हौ गाइजहरू?
एकदम दामी भएको छ।
पुरा गलियो अब चाहिँ।
यता नयाँ घर बन्दैछ अनि मेसिनको आवाज कार कुर कार कुर हुँदैछ।
के अरे दि कसिना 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 आयो।
पसिना आयो, पसिना आयो, पसिना आउँदैछ।
कस्तो राम्रो राम्रो घरहरू हाम्रो यस्तो यस्तो छ होला।
अब चाहिँ अलिक लसुन पर्नु भयो।
हाम्रो चाहिँ घुम्ने भ्यू चाहिँ ल हाम्रो घुम्ने ठाउँ चाहिँ यस्तो छ। जे भने नि हस् भनी मान्छ हर्के हलदार।
लगभग हाम्रो आजको इभिनिङ वक चाहिँ पुरा गर्दैछौँ।
दुई दिदी बहिनीको चाहिँ गजबको गफ जान्छ फेरि उहाँहरूको आमामा हिँड्नुभन्दा धेरै गफ दिनुहुन्छ।
स्यास्या भइयो साथीहरू, जिन्दगी स्यास्या भइयो।
स्यास्या र फ्याफे हुँदै गफ गर्दै,
जिन्दगी गफले बाँचेको छ।
स्यास्या र फ्याफे हुँदै गफ गर्दै हिँड्नुहुन्छ।
भनेदेखि
म चाहिँ उहाँहरूलाई गफ सुन्ने साथी दिन्छु, घरिघरि बिच बिचमा थप्छु पनि।
अनि क्यामराम्यान पनि हुनुहुन्छ उहाँ। हामी आलो पालो गर्दैछौँ, आलो पालो।
त्यस्तै हो, आलो पालो।
अब चाहिँ हामी लाग्नेछौँ पसलतर्फ। हामी पसिना आयो।
हजुर
पसिना आयो।
आयो नि।
5 राउन्डले त पक्का आउने हो नि त। 5 राउन्ड हान्नु भनेको त कम्तीमा पनि 1.5 घन्टा हो नि त।
1.5 घन्टा गाइड, 1.5 घन्टा भनेको 1 घन्टा र 30 मिनट कि कति हौ?
हो, सही भन्नुभयो। हो क्या?
म चाहिँ 1 घन्टा 50 जस्तो पनि लाग्यो कि। डेढ भन्दा त फेरि डेढ भन्दा त 1:50,
ए हँसाउनु भयो तपाईँले
1:50मा डेढै लाग्छ नि त।
अब हामी चामलिङ गेटबाट बाहिर निस्क्यौँ। हामीले चाहिँ यहाँभित्र पसेर गर्ने गर्छौँ वक चाहिँ।
पसल आउने क्रममा हामी यतिखेर चाहिँ सरस्वती स्कुलको आँगनमा छौँ। बच्चाहरू यता पुरा खेलिराख्नु भएको छ इन्जोयको साथमा। जस यहाँ बच्चाहरू खेल्ने ठाउँ पनि छ होइन।
टाढा छ हाम्रो यहाँको
ए यहाँनिर भर्खर बनेको यो भवन चाहिँ यस्तो बिसाउना रहेछ के नि, साना साना बिसाउनामा आमाहरू दुईजना। ल ठ्याक्कसँगले हामी चाहिँ होइन सरस्वती स्कुललाई एक राउन्ड लाएर हामी चाहिँ यहाँ हाम्रो छिमेकी बहिनी प्रमी बहिनीको पसलमा आयौँ। तर मुला त म त देख्दै छुइनँ। पसलमा त आइपुग्यौँ हामी। अब हामी सामान हेर्नेछौँ। प्रमी बहिनी मुला छैन?
मुला नै
मुला नहिए मुला
मुला मुला छैन।
ए उयो भित्र रहेछ, त्यति भए पुग्यो हामीलाई। ल thank you साहुनी बहिनी, त्यति भए भयो। ठ्याक्क आएर हामीले प्रमी बहिनीकोमा, म सोध्छु प्रमी बहिनीकोमा मुला किन्न आइपुग्यौँ हामी। अब म चाहिँ मुला जोख्न गएँ ल, तपाईँहरूले यहाँ भिडियो गरिस्यो।
कटर ए होइन के कटर, अँ कटर।
भुइँ कटर हाम्रो प्रमिला बहिनीको पसलमा चाहिँ यतिखेर होइन फ्रेस फ्रेस भुइँ कटर पनि आइराखेको रहेछ साथीहरू होइन। फुलै फुल्यो बाबरी थुङ्गै भएन।
यो भुइँ कटर
यसको पनि थुङ्गा हुँदैन नि थाहा छ?
किन हुँदैन यसको? कहाँ अब
यो फुल्छ, भुइँ कटर फुल्दैन।
फुल्छ गाइजहरू होइन।
फुल्छ?
अब यो भुइँ कटरको फुल हुन्छ हुँदैन भनिदिनु होला यहाँनिर कमेन्ट गरिदिनु।
कमेन्ट गरिदिनु होला होइन।
यहाँ हामी यही कुराले चाहिँ डिस्कस गर्न थाल्यो,
हामी चाहिँ सबैजना यो कुरामा चाहिँ हामी सबै नयाँ पऱ्यौँ।
त्यही भएर।
फुलै फुल्यो बाबरी थुङ्गै भएन, त्यही भएर पनि मैले पनि यसको थुङ्गा हुँदैन भन्न खोजेको हो, विवाद पर्यो। पनि जोखिदिनु ल, यो बिनु यो चाहिँ उसको फेभरेट।
आधा आधा है।
साथीहरू खास चाहिँ आज हामी मुलाको शिकार गर्न हिँडेको थियौँ। हामीले चाहिँ मुला प्राप्त गऱ्यौँ प्रमी बहिनीको पसलमा। अब यो बोकेर चाहिँ घरतिर सुई पार्छ है, हामी सुई पार्छ। ल ल ल नमस्ते साउजीलाई नमस्कार, हाम्रो नमस्कार।
यता हाम्रो साउनी चाहिँ सामान जोग्दै ठिक्क।
भैँसीको पनि लिएर आउँछु भरे भोलि।
फेरि ऊ चाहिँ फेरि के छ र डन हो, कुकुर छेउ घर छेउमा त कुकुरै डन भन्थ्यो, यही होला।
बबी दिदी तपाईँको एकपल्ट हामीले भिडियोमा उतार्यौँ।
नमस्ते दिदी,
अब के गर्नु?
नमस्ते दिदी।
वाकमा आउनुभयो
हजुर
बसमा आएर अनि प्रमी बहिनीकोदेखि
अनि कहाँ जानु, यता हिँड्नु कि भने हिलो, अनि म त हिँड्नु यसले पाउँदिनँ।
मुला लिएर अनि यसो हेरेको छ नि तपाईँले।
नमस्ते, मेरो भिडियो बनाउनु भएको
वाकिङ जाँदै जाँदै प्रमी बहिनीको पसलदेखि आउँदै अनि ठ्याक्क पबी दिदीको घरमा पनि आइपुग्यौँ। पबी दिदी एक्सर्साइज गर्नु हुँदै थियो, हामीले डिस्टर्ब गऱ्यौँ।
धन्यवाद। मनिका बहिनी, सुभद्रा बहिनी, विनिता बहिनी, धेरै समयमा भेटियो।
तपाईँ र म गरौँ दुईजना। भेट्यो। अनि आराम कुशलै हुनुहुन्छ दिदी?
आयो आयो, धेरै धेरै।
पबी दिदी छुटौँ है, बाई बाई दिदी, बाई।
बाई बाई। ल भोलि फेरि फोनमा गफ गरौँला है।
हस्, भोलि पनि हिँड्दै आउँछु।
ल आउनु न गफ गर्ने तरिकाले।
हस् दिदी, गयौँ है।
हस् हुन्छ, बाई।
हस् बाई दिदी। ल ल, त्यतिखेर निस्केको हामी है, हिँड्दा सपिङ गर्दा बत्ती झलल्ल भयो गाउँघरतिर, रमाइलो उज्यालो। हामी जाँदैछौँ सुई सुई।
यो
अब टक्कै जाने हो बिन्ताको पसलमा मुन्टा केलाउने हो। अनि मात्रै माथि चढ्ने हो कान्छी। म त फेरि है मुन्टा केलाउनु कति ज्याउ हुन्छ नि त एक्लैले,
बजार जान्छु म काम छ
त्यही भनेको। अब हिँडेर त आइसक्यौँ हामी, एकछिन मुन्टा केलाउँ न हौ। के खाना के छ तपाईँहरूको नानीहरूलाई?
ल कति बज्यो त्यसलाई न
7:30 भएछ।
7:30। ल 10 मिनट त लाग्दैन त्यो मुन्टेकोमा, कति टाइम लाग्छ?
अन्त नि ल पोमी युजिनलाई घुमाउनु लिएको, डुलाउन लिएको।
दुईजना छ। के हो त पोमी जस्तो चाहिँ? पोमी हो, यो खुट्टा धोएर आउँछ
पोमीलाई युजिनले यतातिर हावा खुवाउँदैछ बेलुकाको।
हामी चाहिँ प्लटिङतिर हावा खाएर आयौँ होइन। मेरी
बेला बेला तर्साउँछ
पोमी आएको देखेर
तैँले पनि क्यामेरा खोलेको चाल पाउँछस् होला, म पनि तर्सेँ,
लसुन बनायो।
तपाईँ नि तर्सिनु भयो।
म पनि तर्सेँ। ए पोमी र मेरीको फाइट पर्न आँट्यो।
पोमीलाई देखेर हो कि पोमीलाई देखेर हो कि
यता हाम्रो पोमी, यता हाम्रो मेरी। ल ए फाइट टोकाटोक गर्छ है, फाइट पर्छ है, फाइट फाइट। त्यो पनि चक्क माथिदेखि भए कति भुक्थ्यो।
सँगै बनायो
ओइ मेरी
लैजा लैजा, यो चाहिँ सबै हिल्लै हिलो भएछ।
पोमी पोमी धम्काएको मात्रै हो कि यसले टोक्नु जाँदैन।
उसको घरमा हो नि त हामी,
त्यही भएर
अरू बेला त भएको थियो तपाईँलाई सपोर्ट देखेर मात्र होइन, यो पनि पम्ताएको छ।
त्यस्तो। अनि यस्तो छ पारा। हामी चाहिँ अब सपिङ गएर आएर यहाँ मुन्टा केलाउँदैछौँ, किनभने मैले पनि दाउ पारेको होइन, यहाँ गफ गर्दै भए पनि केलाइसक्यो भने त मेरो त कामै सकिन्छ। म एक्लैले त नि एक घन्टा लागिहाल्छ नि होइन टोलीहरू।
लाग्छ नि
लाग्छ नि फेरि यो झन् ओइलेपछि भोलि कति गाह्रो
अहिले पछि
एक घन्टा पनि कोनी कोनी
हुन्छ।
कोनी कोनी हामीले यो मुन्टा पनि प्रवी बहिनीको दोकानदेखि नै लिएर अनि हामी केलाउँदैछौँ।
आफू त एक्लै हुँदा त्यस्तै हुन्छ।
अनि केलाएर हामी त्यसपछि छुट्टिनेछौँ।
मासु त भोलि पो खानु के साह्रो।
यहाँ फेरि
ल अब हामी चाहिँ करिब काम साम सकियो होइन।
त्यही त लगभग हाम्रो मुन्टा सुन्टा पनि अब केलाइसक्यो।
अब हामी के गर्छौँ
यो चाहिँ आज खाने कुरो भएन साथीहरू, आज मासु पनि पाक्दैन। अब मासुको भिडियो चाहिँ भोलि अर्कै आउँछ होइन। अब अल्छी लाग्यो, 7:30 7:45 भयो। अब खाना त छ अरू अरू नै, अब मासु चाहिँ भोलि बन्ने छ। मुन्टा पनि हामीले केलाइसक्यौँ।
भनेपछि अब मुला चाहिँ भोलि मात्रै काटिने भयो गाइस होइन।
मुला पनि भोलि काटिनु भयो, आज किन वक गएको अलि ढिलो भयो होइन।
हजुर ल त्यही गरौँ ल।
लगभग अहिलेको हाम्रो काम मुन्टा केलाइ कुलाइ सक्यो साथीहरू। आजको भिडियोबाट पनि bye bye.
Bye bye guys, फेरि भेटौँला।